खास गरी आजको यो विशेष प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ भन्ने मूल नाराका साथ जुन कार्यक्रम आयोजना भएको छ, जुन दिवस मनाइँदैछ, यो सोही अवसरमा म के भन्न चाहन्छु भने हामी कोही कसै पनि समाजले, हामी चाहिँ प्रहरीले अथवा कुनै पनि सेवा प्रदायक सरकारी गैर सरकारी सङ्घ संस्था कुनै पनि निकायले सार्वजनिक सेवा प्रवाह गर्ने सम्पूर्ण निकायहरूले लैङ्गिकतामाथि संवेदनशील भएर आफ्नो कार्यहरू अघि बढाउनको लागि पनि म आह्वान गर्न चाहन्छु। र इलाका प्रहरी कार्यालय कोहलपुरमा कार्यरत भइरहँदा विभिन्न खालका मुद्दा अनुसन्धानको सिलसिलामा, विभिन्न सेवा प्रवाहको सिलसिलामा लैङ्गिकता जोडिने, लैङ्गिक हिंसासँग सम्बन्धित विभिन्न घटनाहरू आइपर्ने हुन्छ। उक्त घटनाहरूको सम्बन्धमा हामी लैङ्गिक संवेदनशीलता ख्याल गरेर कुनै पनि मुद्दाको अनुसन्धान र तहकिकातको सम्बन्धमा हामीले हाम्रो सेवालाई अझै चुस्त र एकदमै लैङ्गिक मैत्री बनाउनको लागि हामीले महिला बालबालिका ज्येष्ठ नागरिक सेवा केन्द्र पनि छ, दलित सेल छ। त्यसै गरी हामीले चाहिँ आफ्नो बालबालिका, महिला त्यस्तै पुरुषहरूको छुट्टा छुट्टै कस्टडी हिरासतको व्यवस्था पनि गरिएको छ। सोही अन्तर्गत हामीले कुनै पनि कार्य गर्दाखेरि लैङ्गिक संवेदनशीलतालाई ख्याल गरेका छौँ र इलाका प्रहरी कार्यालयको जिम्मेवारी रहिरहँदा कुनै पनि कामकाजको सिलसिलामा लैङ्गिक हिंसा हुने कुराहरूमा हामी चाहिँ एकदमै त्यसलाई चाहिँ दह्रो रूपमा चाहिँ हामी खरो रूपमा चाहिँ कारवाही गर्छौँ। जसले लैङ्गिकतालाई ख्याल गर्दैन र के अरे महिला हिंसा गर्छ, होइन, महिलामाथि दुर्व्यवहार गर्छ, कुनै पनि सामाजिक सञ्जालको प्रयोग गरेर अथवा कुनै पनि प्रविधिको प्रयोग गरेर जुन खालको चाहिँ मानसिक टर्चर, भौतिक टर्चर दिन्छ, त्यस्ता व्यक्तिहरूलाई हामी कानुन दायरामा ल्याउने र कारवाही गर्ने प्रतिबद्धता व्यक्त गर्दै आजको यो कार्यक्रम भव्य रूपमा सफल हुनेछ र सफल बनाऊ भन्ने अभिव्यक्ति दिँदै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।